Coach, आजको फर्स्ट म्याच कस्तो रह्यो?
Thank you so much. So not bad, but result wise negative, but our team played very well. No doubt in a short time, our coach, our team played very well, no doubt. किनकि यो जति हाम्रो आजको फर्स्ट स्ट्राटेजी अनुसार जुन प्लान गरेको थियो, 15 मिनटमा अलिकति सेपमा अलिकति प्रब्लम भयो, आत्तिए जस्तो देख्यो।
यहाँ सिधै हस्तक्षेप कोच।
आफ्टर 15 मिनट हामीले एउटा पक्रेको थियौँ, होइन? त्यो अनुसार गर्दाखेरि हामीले जे जस्तो भए पनि आजको म्याच भनेको कुनै हालतमा पनि हामीले चाहिँ 3 पोइन्ट नभए 1 पोइन्टको हामीले चाहिँ टार्गेटमै खेलेको थियौँ।
ल यहाँ फेरि मौका हुन सक्छ नेपालको लागि,
अलमोस्ट सक्सेस पनि भइसकेको थियौँ, तर एउटा सानो सिम्पल मिस्टेकले गर्दा हामी चुक्यौँ फेरि। र इन्डिया टिम डेफिनेटली अलिकति राम्रो छ, होइन?
सुवर्ण अवसरको
त्यो कुरालाई पनि हामीले किनकि हाम्रो ठाउँमा हाम्रो जुन तरिकाले हाम्रो भइरहेछ, त्यो हिसाबले आज 3 पोइन्ट नभए 1 पोइन्ट चाहिँ हामी ल्याउन सक्छौँ भन्ने हामीलाई चाहिँ विश्वास थियो।
मौका। अझै पनि नेपालको पक्षमा बल छ, तर यहाँ सबै दलो प्रहार भइरहेको यो
त्यसमा चाहिँ अलिकति हामी चुक्यौँ, किनभने ओभरअल हाम्रो टिमले एकदमै राम्रो खेलेको, त्यसमा चाहिँ नो डाउट।
एक गोल बनाउनु पर्ने हुन्छ
क्वेसन फर
एउटा फिनिसिङ राम्रो देखिएन र पासिङ पनि अलिकति मिस जस्तो भइरहेको थियो, किन?
नेपालले, तर यहाँ बारम्बार मौका गुमाइरहेको छ।
सरप्राइजिङ चाहिँ के भइदियो भने हामीले जुन तरिकाले बल युज गरेर हामीले ट्रेनिङ गरिरहेको थियौँ, त्यो बलले यो बलमा हामीलाई धेरै फरक भयो।
यहाँ फेरि कोसेको छ, यो गोल हुने चान्स छ
अब प्रायः जसो कोचहरूले भन्छ होला हारिसकेपछि, तर मैले आफू पनि प्लेयर भएको हिसाबले मैले पनि फिल गरेँ, होइन?
नेपालको लागि, सुवर्ण अवसर।
जुन तरिकाले हामीले कन्टिन्यू 3 विक्ससम्म जुन बल युज गरिरहेको थियौँ, म्याच बल भनेको यही बल हुन्छ भन्ने खालको हामीले जानकारी पनि पाएको थियौँ। तर अहिले फाइनली हान्दाखेरि त्यो बलमा एउटा हाम्रो प्लेयरहरूले खेल्नमा अलिकति गाह्रो पनि पऱ्यो।
निकै सुन्दर अवसरहरू खेर फालिरहेको छ नेपालले, यहाँ हामीले हेर्न सक्छौँ।
त्यो अनुसार हान्दाखेरि पनि पेस नपक्र्ने, होइन, धेरै कुराहरूमा चाहिँ अलिकति प्रब्लम भयो। त्यो कुराहरू चाहिँ मैले फिल गरेँ आज चाहिँ, र प्लेयरहरूले पनि त्यो फिल गरेर नै त्यो भएको। हामीले यो बल अलिकति अगाडि पाएको भए र हामीलाई यो अनुसार ट्रेनिङ गर्दाखेरि अलिकति सजिलो चाहिँ हुन्थ्यो कि भन्ने मात्रै। यसको मतलब यो होइन कि जुन जे जति जस्तै अब हाम्रो टार्गेट जहाँ थियो, अब प्लेयरहरूसित पनि कुरा गरेँ, मैले आफूले पनि बल चेक गरेँ, होइन, उनीहरूलाई जुन म्याच बल हो म्याच बलमा कम्फोर्टेबल चाहिँ फिल भएन।
गोल हुने अवसर छ,
तरिकाले चाहिँ अलिकति चुक्यो।
तल प्रहार भएको छ यहाँनिर,
तर अब यो सर्ट टाइममा चाहिँ हामीले जुन टिम पाएको थियौँ सुरुमा, हामीले विदिन 3 विक्समा यत्तिको टिम बनाएर खेल्नु भनेको म मेरो टिमलाई चाहिँ म प्राउडै फिल गर्छु।
तर भारतले यहाँ काउन्टर गर्ने मौका गुमाएको छ।
त्यसमा चाहिँ हो पोजिटिभ भएन रिजल्ट, त्यो चाहिँ अलिकति राम्रो भएन। हामीले जे भए पनि 1 पोइन्ट लिनै पर्ने थियो।
फ्री किकको मौका, गोल हुन सक्छ।
आज इम्पोर्टेन्ट थियो, हाम्रो क्रुसल म्याच थियो, इम्पोर्टेन्ट थियो। आजको भनेकै हाम्रो एउटा आज हामीले ड्रसम्म गरेको हाम्रो, होइन, फाइनलिस्टको लागि या फाइनल टक्करको लागि चान्सेस थियो। तर पनि स्टिल अब छ अझै दुईवटा गेम बाँकी छ, त्यसको लागि सक्दो हामी कोसिस गर्छौँ। हार पछाडि त्यस्तो भन्नाले पनि हामी चाहिँ अझै चान्सेस छ, होइन, हामी गिभअप त गर्दैनौँ, किनकि खेल्न आएको खेल्नै पर्छ जसरी भए पनि।
ये
तर केही कुराहरू चाहिँ फिल भयो, जुन ग्राउन्डमा हामीले युज टु भयौँ र एउटा राम्रो टिमसित पनि हामीले फाइट गऱ्यौँ।
होपलेस यार।
त्यो हिसाबले अब सेकेन्ड म्याच हाम्रो भुटानसित छ, होइन, त्यसको लागि हामी चाहिँ 3 पोइन्ट ल्याउने टार्गेटमा जान्छौँ र लास्टको चाहिँ फेरि हाम्रो do and die game पनि हुनसक्छ हाम्रो, होइन। त्यो हिसाबले त्यसलाई चाहिँ फोकस, दुईवटा म्याचलाई चाहिँ फोकस गरेर हामीले चाहिँ 6 पोइन्ट ल्याएर चाहिँ हामी चाहिँ सेकेन्ड राउन्ड जाने अथवा टप टूमा जाने भन्ने हामी सोचमा चाहिँ जान्छौँ हामी।
फ्री किक को लागि मौका, उत्कृष्ट प्रहार, प्रहार
तर आज हार्यो भन्दैमा हामीले गिभअप भन्ने चाहिँ होइन, किनकि हाम्रो प्लेयरहरूले गर्न सक्छ भन्ने खालको त्यो खालको सिनारी पनि देखियो, होइन। र अलिकति पावरमा काम गर्नुपर्ने रहेछ, होइन, फिजिकली अलिकति पावर र स्ट्रेन्थमा अलिकति हामीलाई नपुगेको हो कि भनेर त्यो सँगसँगै हामीले बलमा चाहिँ अलिकति मलाई फिल भएको कुरा चाहिँ र जति सोचेअनुसारको टार्गेट दिनु नसकेको, त्यो जुन हामीले ट्रेनिङ गरेको बल यसमा अलिकति फरक चाहिँ फिल भयो प्लेयरले र